जब म लथालिङ्ग थिएँ नि, तिमीले नै त मलाई सम्हालेको थियो। अलग थिएँ, ठिक थिएँ, नाता जो थियो हाम्रै थियो। यो थाकेको जिन्दगीमा तिमीले आएर ऊर्जा दियो। एक पुरानो पीडाबाट जुधिरहेको थिएँ, तिमीले मलाई शान्ति दियो। आफ्नै बुझाइबाट अलग थिएँ म, तर तिमीले बुझ्यौ मलाई, खुसी लाग्यो। विश्वास हराइसकेको थियो मेरो यो मायाबाट, तर तिम्रो साथ साँचो लाग्यो मलाई। मलाई निकाल्यो बाहिर मेरो विगतबाट, जसलाई म भुल्नै सकिरहेको थिइनँ। भरोसा दिलायो कि सुरुदेखि केही फरक पर्दैन, जिन्दगी फेरि ठिक हुन सक्छ बिचबाट। तिमीसँग कुरा नगरी दिन बित्दैन थियो, नसमाई तिम्रो हात म कहीँ हिँड्दिन थिएँ। नबोलिने मेरो हर कुरा बुझ्थ्यौ, तिमीले भन्दा राम्रो मलाई कसैले बुझ्न सक्दैन थिए। म एक्लै भएको थिएँ, फेरि साथ तिम्रो मिल्यो र लाग्यो पुरा भएको थिएँ म। तर सोचेको थिएन कि तिमी पनि बदलिन्छौ, बनाइदिन्छौ नि मैले जस्तै मलाई। म फेरि अधुरो भएँ। जुन पीडाबाट तिमीले छुटकारा दियौ, त्यो पीडा मलाई तिमीबाट फेरि मिलिरहेको छ। मलाई त आदत भइसकेको थियो तिम्रो त्यसरी जिउनलाई। तिमीले फेरि त्यो घाउलाई आलो गरिथ्यौ। केही समयको नै साथ दिनु थियो त साथ नै नदिनु पर्थ्यो नि। तिमी आफ्नो खुसीले आयो, आफ्नो खुसीले गयो। जानु थियो त आउनु नै थिएन नि। टुटेको दिललाई जोड्नु के जरुरी थियो? किन फेरि आफ्नै हातले तोड्नलाई? किन मलाई लिएर यति टाढा साथ गयो कि बीच बाटोमा पहिले चाहिँ छोड्नलाई? तिमी ज्यान बनेको थियो, फेरि अन्जान किन बन्यो मेरो ज्यान लिएर? तिमी अरू जस्तो त बिल्कुल थिएनौ त, फेरि किन गयो मेरो मुटु लिएर? तिमी नै थियो जो दुःख बुझ्थ्यो मेरो, अब के तिमी मेरो दुःख बुझ्न पनि सक्दैनौ? मैले राखेको थिएँ तिमीलाई लुकाएर यो मुटुमा, के तिमी मलाई तिम्रो नजरमा पनि राख्न सक्दैनौ? अब तिमी पनि त्यही दोहोऱ्याउँदैछौ जुन एक पटक मैले देखिसकेको छु। तिमीले नै त सिकाएको थियो जिउने तरिका मलाई। मलाई पनि लागेको थियो अब त अघि बढिसकेको छु म, तर के थाहा यति जोडले तल झर्छु जसको सहाराले उठेको थिएँ म। थाहा छैन धोका अहिले पाएको हुँ या त मैले तिमीसँग भेट्नु नै कुनै धोका थियो। पहिले हाल सोध्थ्यौ, तिमी आजकल जानेर पनि मतलब गर्दैनौ।